मेरो उम्मेदवारी भन्दा यो जनताको उम्मेदवारी हो। हेर्नुहोस्, तमाम जनताले राणालाई आवश्यक छ भनौँ, पार्टीले सिफारिस गरौँ अनि जनताको भावना, जनताको विचारलाई उच्च शिरमा राखेर म उम्मेदवार भएको छु। चुनावको एजेन्डा धनकुटाको गरिबी घटाउने, धनकुटाको जनताको आर्थिक समृद्धि बढाउने र जनताको आय स्रोत बढाउने। जनताले भनिसके, हरेक जनताको घर दैलोमा पुगेको छु, मलाई सबैले विजयको शुभकामना दिइसकेको छ। तिमी यस्तो नेता हो जसले धनकुटाको मुहार तिमीले फेर्यौ र तुलना गर्ने हो भने अहिलेसम्मको इतिहास हेर्दा सबैभन्दा बजेट ल्याउने मान्छे म हो। त्यस कारणबाट जनता खुसी छ, जनताले हाई हाई भनेर मलाई भन्छ, हरेक ठाउँमा फुलको माला लाग्छ, हरेक ठाउँमा मलाई बधाई दिएको छ। जनताको सुख दुःखमा साथ दिने, जनताको हरेक समस्यामा त्यसलाई सम्बोधन गर्ने, जनताको हरेक जहाँ समस्या पर्छ त्यहाँ उपस्थित भएर व्यवहारिकमा आफै काम गर्ने भएको कारणबाट मलाई गर्व छ, मलाई विश्वास छ। त्यस कारणबाट म उम्मेदवार बनेको एउटा कुरो। दोस्रो कुरो, धनकुटाको सन्दर्भमा मैले दुईवटा कुरालाई एकदम चाहिँ मैले पहिलेदेखि भन्दै आएको छु क्या। हामीले मेरो त ठ्याक्कै 4 वर्ष मात्रै रहेछ क्या कार्यकाल, किनभने मङ्सिर 21 गते निर्वाचन भएको थियो 74 सालमा, फागुन चाहिँ के अरे 20 गते मात्रै शपथ ग्रहण भयो, 20मा ग्याप रह्यो। यसचोटि पनि चाँडै निर्वाचन हुनुभन्दा अगाडि, समय पुग्नुभन्दा अगाडि नै निर्वाचन गरौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ 4 वर्षको पुरा काममा यत्रो कोरोना महामारी थियो, जनधनको क्षति धेरै भयो, तर पनि मलाई लाग्छ धनकुटाको जनतालाई मैले शिरमा राखेर काम गरेको छु। म कहिल्यै शासक बनिनँ, म सेवक बने, हरेक जनताको घर दैलोमा पुगेको छु। म जनताको हुलाकीको रूपमा काम गर्ने मैले गरेको छु। र त्यसै गरिकन मैले के मनमा सम्झेँ भने धनकुटा जिल्लाका जनताको समस्या के त, यसलाई समस्यालाई कसरी हल गर्न सकिन्छ भन्दाखेरि मलाई एउटा कुरो के लाग्यो भने यहाँको गरिबी घटाउनै पर्छ। गरिबी घटाउनका निम्ति एउटा कङ्क्रिट रूपमा योजना चाहिन्छ। त्यो योजना के त? भौतिक पूर्वाधार, हरेक ठाउँमा बाटो पुग्नु पर्यो। बाटो पुगिराख्दाखेरि आज मलाई आफै अचम्म लाग्छ, घर घरमा चाहिँ टेम्पो पुगेछ। जसले दुध बेच्छ खाली खुट्टाले हिँडेर आउनु पर्दैन, जसले टमाटर फलाउँछ उसले चाहिँ केदेखि के अरे बोरामा बोक्नु पर्ने छैन, जसले सन्तोला फलाउँछ उसले चाहिँ झोलामा बोक्नु पर्ने स्थिति छैन। घर घरमा टेम्पो पुगेको छ, एउटा भौतिक निर्माण। अनि 60 नै वार्डमा चाहिँ वरिपरि चाहिँ के भनेदेखि आज तपाईँ हरेक घरमा जानुहोस्, वल्लो घर पल्लो घरमा टेम्पो देखिन्छ। एउटा यो भौतिक निर्माणको छ, यो पहिलो कुरो। दोस्रो कुरो विद्यालय भवन। हिजो विद्यार्थीहरू बस्न नपाएर डेस्क बेन्चको ठुलो समस्या थियो। अनि पानी कति बेला आउँछ भने बाबुआमालाई बहुत चिन्ता प्रकट हुन्थ्यो, विद्यालय चुहेर चाहिँ के हुन्थ्यो बस्न पाउँथ्यो। आज विद्यालय भवनहरू हेर्नुहोस्, तपाईँको आँखा छर्लङ्ग छ। अनि धनकुटा जिल्लामा जम्मा चाहिँ 17,000 घर खरको छाना थियो। खरको छाना हटाएर टिनको छाना लाउनु कि धनकुटा मैले 4 वर्षभित्र 6,000 टिनको छाना, यो सुरक्षित नागरिक आवास कार्यक्रम छ, यो चाहिँ जनताले यति खरको छाना फेरि 6,000 भन्दा बढी भइसकेको छ। अनि आधारभूत स्वास्थ्य चौकी हरेक वार्डमा, ठुल्ठुलो वार्डमा पनि भएको छ। र स्वास्थ्य चौकीकै सर भन्छ नि जम्मा 17वटा तै म बताइदिन्छु। महालक्ष्मीको 3 नम्बर, महालक्ष्मीको चाहिँ 8 नम्बर, त्यसै गरिकन 15 बेडको हस्पिटल महालक्ष्मी नगरपालिका, 15 बेडको हस्पिटल पाखरीबास नगरपालिकामा, त्यसै गरिकन यतापट्टि 15 बेडको हस्पिटल साँगुरीगढीमा, अनि 10 बेडको हस्पिटल छथरमा, अनि 10 बेडको हस्पिटल महालक्ष्मीमा, यसरी चाहिँ हस्पिटल पुरै बनेको छ। यसै गरिकन विकास निर्माणको कुरा गर्नु छ भने बस स्ट्यान्ड दुईवटा, पाखरीबासमा 6 करोडको, महालक्ष्मीमा 6 करोडको, यो ऐतिहासिक छ। यसै गरिकन अरू पर्यटनको सम्बन्धमा म तपाईँहरूलाई भन्न चाहन्छु, धनकुटा नगरपालिकाको मधुगङ्गा, अनि शहीद भूमिको छिन्ताङ, अनि उसको महालक्ष्मीको बनजागरी पार्क, अनि छथरको चाहिँ पटेक डाँडा, अनि साँगुरीगढीको के अरे जनजाति पार्क, अनि चौबिसेको जेफाले डाँडा, यस्तो ठाउँमा मेरो पर्ला प्रयत्नले 1 अरबभन्दा पैसा धेर आएको छ, प्रयत्न धेर आएको छ, यस्तो चिज छ। अब म यिनीहरूलाई प्रमोट गर्न चाहन्छु। यिनीहरूलाई प्रमोट गरिसकेपछि के हुन्छ, जनताको आय स्रोत बढ्छ, गरिबी दैनिक हट्दै जान्छ, अनि हामीले धनकुटालाई आर्थिक विकास, धनकुटाको समृद्धि, धनकुटा जनता सबैलाई खुसी राख्ने म प्रयत्न गर्छु। यही प्रयत्नबाट आज जम्मा धनकुटाभरिका जनताले मलाई यसो भने मलाई अर्ती उपाध्याय दिएको छ, तिमीले हिजो 4 वर्षमा झन्डै 4.5 वर्ष 4 वर्षमा तिमीले धेरै राम्रो काम गर्छौ, तिमीलाई म आशीर्वाद दिन्छु, तिमीलाई चुनाव जित, अब योभन्दा धेरै काम गर, योभन्दा धेरै काम गरिसकेपछि यसको निम्ति साथ दिन्छु, सहयोग दिन्छु जनताले मलाई भनिरहेछ। अहिले नगदे बालीको निम्ति रूपमा चाहिँ एभोकाडो छ, एभोकाडोलाई चाहिँ यसको एभोकाडोको राजधानी पनि घोषणा गरेको छ। अब यसको प्रशोधन केन्द्र बन्दैछ। एउटा कुरो यो यहाँको बजारलाई व्यवस्थित गर्नु मैले अघि पनि भने जस्तो मलाई लाग्छ। अब याक्चाना घाट र चिम्राको घाट छ नि, दुईवटा मोटर पुल बनिसकेपछि पाथरको मान्छेहरू अहिले चौबिसे गाउँपालिका मान्छे धेरै जान्छन् धरानमा होइन, ती मान्छेहरू यता आकर्षण यता आकर्षण छ। अनि साँगुरीगढीको मान्छे पनि धेरै चाहिँ धरानमा किनमेल गर्न जान्छ, ती मान्छेहरू पनि यतापट्टि आउँछ। त्यसको साथसाथै म भन्न चाहन्छु एउटा चाहिँ अहिले यो सिप परीक्षण भन्छ, स्किल टेस्ट भन्छ नि, यसको एउटा तालिम केन्द्र भव्य खोल्ने। अब तालिम केन्द्र किन बनाउने भने यहाँ ठाउँ पनि कुराकानी भइरहेछ अहिले नगर विकास समिति धनकुटाको मेयरसँग। अनि यो तालिम केन्द्र खोलिसकेपछि हरेक ठाउँमा सिप परीक्षण गर्नुपर्छ कि स्किल टेस्ट। यसको निम्ति मलाई लाग्छ वर्षमा हामीले 1500 जना मात्रै व्यापक रूपमा स्किल टेस्ट गर्न सक्यौँ भने सङ्खुवासभाको मान्छे यहाँ आउँछ, भोजपुरको मान्छे आउँछ, ताप्लेजुङको मान्छे आउँछ, पाथरको मान्छे आउँछ, अनि तराईतिरका मान्छेहरू मोरङको आउँछ, झापाको आउँछ होइन, इलामको आउँछ र उदयपुरको आउँछ, सिराको सप्तरी आउँछ। यसलाई एउटा चाहिँ स्किल टेस्ट ट्रेनिङ सेन्टर व्यापक रूपमा खोल्ने। ट्रेनिङ सेन्टर खोलेपछि के हुन्छ, यहाँको बजारलाई बिक्रीबट्टामा यहाँको होटलहरू चल्ने होइन, चल्ने एउटा मद्दत हुन्छ। त्यसै गरिकन मैले भन्न चाहन्छु मेरो पहला प्रयत्न मात्रै खुल्ला कारागारको व्यवस्था छ। खुल्ला कारागारमा 1000 देखि 1500 मान्छे हुन्छ। खुल्ला कारागारको सबै डिपिआर भइसक्यो, भवन बनाउनु मात्रै सुरु छ। त्यसबाट के हुन्छ, मलाई के लाग्छ भने अब दिनमा 1000 मान्छे मात्रै खुल्ला कारागार मान्छे रह्यो भने त्यहाँ मान्छे कति आउँछ भेटेर त्यसले पनि मद्दत पुग्छ। त्यसैले गर्दाखेरि एउटा आठथरी जाति एउटा अल्पसङ्ख्या हो, यो जातिहरूको एउटा राम्रो खालको सङ्ग्रहालय बनाउने, राम्रो खालको सङ्ग्रहालय बनाइसकेपछि यो अल्पसङ्ख्या 76 जिल्लाबाट मान्छेहरू आउँछन्। यसले गर्दाखेरि मान्छेहरू के छ भने मान्छेको आय स्रोत बढ्छ, मान्छेहरूको इन्कम बढ्छ, अलिक मान्छेहरूलाई आकर्षण बढाउने खालका यी कामहरू गरेपछि हामी अगाडि बढ्न सक्छौँ। क्षेत्रको हाम्रो घोषणापत्र मेडिकल कलेज बनाउने छ होइन, पहिला पनि हामीले प्रयत्न र पहल गरेको, प्रदेशमा कानुन बनि नसकेको कारणबाट त्यो समस्या बनाऊ, हामीले मेडिकल कलेज बनाउने कुरामा हामी गइरहेछौँ। पहिला पनि हामीले भनेको हो होइन, तर बाइद वे जुन पहिलोचोटि नै सङ्घीयताको कार्यान्वयन गर्ने कुरामा प्रदेशले कानुन ढिलो बनाएको अलि ढिलो बनाऊ, अब हामी यसचोटि मेडिकल कलेज खोल्ने कुरामा हामी लाग्नेछौँ। जनता खुसी हुनुपर्छ, आशावादी बन्नुपर्छ। हामी जे बोलो त्यही गर्ने मान्छे होइन। हामी जनतालाई चाहिँ हरेक कुरामा हामी गुमारमा राख्दैनौँ होइन। जनतालाई चुनावको बेलामा त्यहाँ धेरै नेताहरूले भन्छ नि, बाहिर धनकुटाको बारेमा केही नबुझेको मान्छेले अन्ठाउन्न सन्ठा कुरा गर्छ र धनकुटाको जनताको बारेमा, धनकुटाको माटोको बारेमा, यहाँको धनकुटाको जनताको मन मनमा बुझ्ने मान्छे हामी हो। यसले गर्दाखेरि यी कामहरू हुन्छन्, जनताहरू खुसी हुनुपर्छ। अन्त भाइ दिदीबहिनीलाई म अपिल गर्छु, म 5 वर्षभित्रमा, 4 वर्षदेखि 5 वर्षभित्र भन्नुपर्छ यसलाई, जुन उहाँहरूले भोट दिएर म प्रतिनिधि सभाको सदस्य भएँ, मैले कहिले पनि शासकको रूपमा काम गरिनँ, मैले जहिले पनि सेवकको रूपमा काम गरेँ, मैले जनताको हुलाकीको रूपमा काम गरेको छु र भोलिको दिनमा नि त्यही काम गर्नेछु। म जनतालाई लागि जनताको मत म खेर जान दिने छैन। जनतालाई म जहिले पनि म भगवान् मान्न चाहन्छु, जीवित भगवान् मेरो जनताको निम्ति हो। उहाँबाट हिजो पनि आशीर्वाद लिएर म अगाडि बढेँ, भोलि पनि म आशीर्वाद लिएर उहाँहरूको निम्ति हरेक काममा आफ्नो पहल प्रयत्नबाट काम गर्ने म प्रतिबद्ध।